9वटा विधेयक संसदमा पेश गर्न स्वीकृति दिन मन्त्रीपरिषद बैठकले गर्यो निर्णय। गृहमन्त्रीलाई सुरक्षा प्रमुखको ब्रिफिङ। सुनसरीमा प्राविधिक होइन राजनैतिक समस्या खोजौं। देवानगञ्जमा सुरक्षा व्यवस्था कडा, सेनाको हवाई गस्ती जारी। देवानगञ्ज घटनाका मृतक र घाइतेलाई प्रदेश सरकारले सहयोग गर्ने। पर्साको प्रमुखको रूपमा खटाइयो एसपी पवन भट्टराई, पाठक तानिए। चिकित्सक माथि भएको आक्रमणको विरोधमा देशभरका स्वास्थ्य सेवा प्रभावित, माइती घरमा प्रदर्शन। सुनसरी घटनाबारे सिंहदरबारमा सर्वदलीय छलफल। प्रधानमन्त्री नदेखेपछि कसले के भने हेर्नुहोस् आजको समाचारमा। संसदमा सम्बोधन गर्दा राम्रै हुन्छ भन्दै प्रधानमन्त्रीलाई सभामुख डीपी अर्यालको सुझाव। सरकार र चिकित्सक संघबीच सहमति, आन्दोलनका सबै कार्यक्रमहरू फिर्ता। सुनसरी घटना प्रकरणमा प्रहरी र सशस्त्रका आइजिपीसँग प्रधानमन्त्री बालेन्द्र शाहले लिए ब्रिफिङ। राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेतामा बालेन्द्र शाह मनोनित। सुनसरीको दुईवटा पालिकामा सर्वपक्षीय बैठक, सामाजिक सद्भाव कायम राख्ने प्रतिबद्धता। नेपालगञ्जमा सामाजिक सद्भावमा खतरा देखिन साथ धर्मगुरुहरूले बढाउँछन् सक्रियता, बजारमा गएर सँगै चिया पिउँछन् र सँगै पान खान्छन्। देशभर श्रद्धापूर्वक गुरु पूर्णिमा पर्व मनाइयो। कंग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको राजकीय सम्मानका साथ अन्त्येष्टि। कंग्रेस संस्थापन इतर समूह सानेपा पुगेनन्, आर्यघाटमा देखिए। प्रमुख निर्वाचन आयुक्त कार्की र आयुक्तमा वाग्ले तथा सुब्बाको नाम सर्वसहमत अनुमोदन। 16 वर्षमै मतदानको अधिकार दिनुपर्ने राजसभा प्रमुख सचेतक बुर्लाकोटीको भनाई। तयारी बिना नै नयाँ लाइसेन्स प्रणाली लागू गर्दा अन्यल, 2 सातादेखि सेवाग्राही परे मर्कामा। अदालतमा हुने सुनवाईमा विभिन्न चार अवस्थामा लाइभ स्ट्रिमिङ नगर्न सर्वोच्चको आदेश। माइतीघरमा लघुवित्त पीडितको सामूहिक आमरण अनसन जारी। नेपालमा बाघको संख्यामा निरन्तर वृद्धि, पछिल्लो तथ्याङ्क अनुसार 429 पुग्यो। ज्यापु संस्कृति विकास कोषद्वारा ज्यापु दिवस तथा गुरु पूजा सम्पन्न। माइतीघरको डुबान अन्त्य गर्न ढल निकास फराकिलो बनाउने कार्य सुरु। ढल अतिक्रमण गरी बनाइएका संरचनामाथि डोजर चलाइने। पूर्व बैंककी प्रमुख बिजनेस अफिसर पन्त पक्राउ। कर्णालीबाट लागू भयो एमाले नेकपा सहमति, साईले लिए मुख्यमन्त्रीको शपथ। दैनिक 1500 विद्युतीय राहदानी उत्पादन, 3 महिनाभित्र प्रणाली स्थिर हुने सरकारको दावी। रेड नोटिस जारी भएका व्यक्ति कतारबाट पक्राउ। 1 अर्ब 90 करोडको हुन्डी कारोबारमा समातिए रिजाल। अनलाइन सट्टेबाजीमा 13 जना पक्राउ, 5,500 बैंक खाता रोक्का। इन्जिनियर चौधरी विरुद्ध 2 करोड 26 लाखको भ्रष्टाचार मुद्दा। नेपालमा पहिलो पटक अत्याधुनिक प्रविधिबाट मुटुको 3वटा भल्भको शल्यक्रिया सम्पन्न। चिकित्सा शिक्षा आयोगको 6 अर्ब 55 करोड 25 लाख बराबरको बजेट स्वीकृत। कपिल वस्तुमा ट्रकको ठक्करबाट 3 जनाको मृत्यु। बाँकेको कोहलपुरमा सेफ्टी ट्याङ्कीभित्र 3 मजदुर मृत भेटिए। लगातार तेस्रो दिन पनि घट्यो सेयर बजार। जापान भूकम्प अपडेट, कम्तीमा 3 जनाको मृत्यु, सपिङ सेन्टरमा फँसेकाहरूको उद्धार कार्य जारी। स्ट्रेट अफ हर्मुजको संयुक्त व्यवस्थापन गर्ने ओमानको प्रस्ताव इरानद्वारा अस्वीकार। अमेरिकासँग वार्ताका लागि कुनै पहल नभएको इरानको भनाई। अमेरिका र साउदी अरेबियाको संयुक्त हवाई आक्रमणबाट इरानमा 20 जनाको मृत्यु। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा अत्याधिक चिया सेवनले यी भिटामिनको हुन सक्छ कमी लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल साउन महिनाको 14 गते बिहिबार, इस्वी सम्वत जुलाई 30 2026। आज साउन कृष्ण पक्ष प्रतिपदा तिथि। आज अन्तर्राष्ट्रिय मित्रता दिवस, अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। 9वटा विधेयक संसदमा पेश गर्न मन्त्रीपरिषद बैठकको निर्णय सम्बन्धी प्रसङ्गबाट। सरकारले विभिन्न 9वटा विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्रीपरिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्रीले जानकारी दिनुभएको छ। उहाँका अनुसार सरकारले संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक, विस्फोटक पदार्थ सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, संक्रामक पशुरोग नियन्त्रण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र राहदानी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गर्ने निर्णय भएको जनाउनु भएको छ। त्यस्तै मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण पहिलो संशोधन विधेयक, बाल श्रम निषेध तथा नियमन गर्ने सम्बन्धी विधेयक, आन्तरिक वायु सेवाको दायित्व सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक, मेलमिलाप सम्बन्धी ऐन 2068लाई संशोधन गर्न भनेको विधेयक, कर्मचारी सञ्चय कोष ऐन 2019लाई संशोधन गर्न भनेको विधेयक संसदमा पेश गर्ने निर्णय भएको पनि उहाँले जानकारी दिनुभयो। उहाँले अर्थ मन्त्रालयको प्रस्तावमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक वा निजले तोकेको अधिकृतलाई विदेशी विनिमय सम्बन्धी कसुरको अनुसन्धान अधिकारी तोक्ने निर्णय पनि बैठकले गरेको जानकारी दिनुभएको छ। उहाँका अनुसार समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको सदस्यमा सिन्धुलीका खेटराज दाहाललाई मनोनयन गर्ने निर्णय समेत गरिएको छ। बैठकले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद छैटौं संशोधन नियमावली 2083 स्वीकृत गरेको समेत सरकारका प्रवक्ता पोखरेलले जानकारी दिनुभएको छ। गत साउन 10 गते मध्यरातदेखि अशान्त बनेको सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज घटनाको विषयलाई लिएर सुरक्षा निकायले साझा धारणा बनाएका छन्। कप्तानगञ्ज घटनाका बाछिटा नजिकैका छिमेकी जिल्लाहरू हुँदै पश्चिम तराईसम्म पुग्ने जोखिम देखिएपछि यसबारे सुरक्षा निकायले विश्लेषण गर्दै साझा धारणा बनाएका हुन्। सुरक्षा निकायले निकालेको आफ्नो विश्लेषण, हुन सक्ने सम्भावित घटना र त्यसलाई न्यूनीकरण गर्न अवलम्बन गर्नुपर्ने रणनीतिबारे गृहमन्त्रीलाई ब्रिफिङ गराएका छन्। कप्तानगञ्ज घटनाको असर नजिकैको मोरङ, सप्तरी, सिराहा, धनुषा लगायतका जिल्लाहरूमा फाटफुट्ट देखा पर्न थालेपछि मंगलबार साँझ गृह मन्त्रालयमा सुरक्षा निकायका प्रमुखहरू गृहमन्त्री सुदन गुरुङ, गृह सचिव राजकुमार श्रेष्ठ लगायतबीच छलफल भएको थियो। छलफलमा सहभागी एक अधिकारीका अनुसार अघिल्लो दिन अर्थात् सोमबारको बैठकमा अलि आक्रामक देखिनुभएका गृहमन्त्री गुरुङ भने मंगलबार अलि नम्र देखिनु भएको थियो। उक्त छलफलमा नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरीका आइजिपी नारायण दत्त पौडेल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्की, नेपाली सेनाका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। जहाँ सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरूले सुनसरी घटनालाई अब सुरक्षा चुकको विषयमा मात्रै केन्द्रित गरेर सुरक्षाकर्मी मात्रै बढाएर समाधान हुन नसक्ने निष्कर्ष गृहमन्त्री गुरुङलाई सुनाएका थिए। सुनसरी घटना गणितको हल खोजे जस्तो अब सुरक्षाकर्मी मात्रै खटाएर किन समाधान भएन भन्न सक्ने अवस्था छैन। यसलाई सुरक्षाका हिसाबले मात्र हेर्न मिल्दैन। गृहमन्त्रीलाई एक सुरक्षा प्रमुखले घटनाबारे विश्लेषण सुनाएका छन्। ती सुरक्षा प्रमुख अनुसार सुनसरीको घटना अब सुरक्षा मात्रै नभएर राजनैतिक, सामाजिक र धार्मिक कोणबाट पनि हल खोजिनुपर्ने निष्कर्ष थियो। हामीले प्रष्ट रूपमा भन्यौं, सुरक्षाकर्मी मात्रै थपेर समाधान हुन गाह्रो छ। यसलाई सामाजिक, धार्मिक, राजनैतिक माध्यमबाट सद्भाव कायम राख्ने प्रयास गरिनुपर्छ। छलफलमा सहभागी एक अधिकारीले अनलाइन खबरसँग भनेका छन्। छलफलमा यसअघि पनि सिंहदरबार त छ तर मान्छेको ज्यान फेरि कहाँ आउँछ भन्ने सम्मका भाष्य निर्माण भएकाले तोडफोड आगजनी हुन सक्ने तर्फ समेत संकेत गरिएको थियो। सुरक्षा निकायले यी सबै विषयहरू ब्रिफिङ गर्दा गृहमन्त्री गुरुङले चुपचाप सुनिरहनु भएको थियो। सुरक्षाकर्मी मात्रै फिजाएर नहुने र यसलाई सेफ साइडमा लैजाने राजनैतिक दलहरू नै अग्रसर हुनुपर्ने प्रष्ट सन्देश सुरक्षा निकायले सुनाएका थिए। जति ढिलो हुन्छ अन्य जिल्लाहरूमा पनि त्यस्ता किसिमका हिंसा भड्किने जोखिम हुन सक्ने पनि संकेत गर्दै राजनैतिक पहल कदमी लिन सरकारलाई सुरक्षा संयन्त्रले सुझाव दिएका थिए। अघि पछिको कुरा आन्दोलन तथा भिड नियन्त्रण गरे जस्तो सुनसरी घटनामा सुरक्षा सक्रियता मात्रै देखाउँदा अझ थुप्रै नोक्सानी हुने भन्दै सुझाव दिएको विषयलाई गृहमन्त्री गुरुङले पनि मनन गर्नुभएको थियो। सुनसरीको देवानगञ्जमा दुई समुदायबीच भएको झडपपछि सुरक्षा व्यवस्था थप कडा पारिएको छ। बुधबार बिहानदेखि नेपाली सेनाले हवाई गस्ती सुरु गरेको छ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाले संयुक्त रूपमा सुरक्षा निगरानी बढाएका छन्। प्रभावित क्षेत्रमा कर्फ्यू आदेश यथावत रहेको छ। यसैबीच घटनाको छानबिनका लागि गठित समिति र जिल्ला सुरक्षा समितिले घटनास्थलको स्थलगत अनुगमन गर्दै मृतक 24 वर्षीय ओमप्रकाश मेहताको परिवारसँग भेटघाट गरेको छ। सरकारले घटनाको सत्य तथ्य छानबिन गर्न 5 सदस्यीय समिति गठन गरी एक साताभित्र प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। सुनसरीको देवानगञ्जमा भएको घटनामा ज्यान गुमाउने परिवारलाई कोशी प्रदेश सरकारले 2 लाख रुपियाँ राहत उपलब्ध गराउने घोषणा गरेको छ। बुधबार बसेको सर्वदलीय बैठकमा मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले राहत उपलब्ध गराउने घोषणा गर्नुभएको हो। घाइते परिवारलाई झनै 50,000का दरले राहत दिने घोषणा गरेको सरकारले घर, पसल र अन्य आगजनी भएका परिवारलाई पनि 50,000का दरले राहत दिने घोषणा गरेको छ। सर्वदलीय बैठकले विभिन्न 8 बुँदे निर्णय समेत गरेको छ। साउन 10 गते भएको घटनापछि उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै कोशी प्रदेश सरकारको आयोजनामा बसेको सर्वदलीय सर्वपक्षीय बैठकले सामाजिक सद्भाव, शान्ति, सुरक्षा कायम गर्न 8 बुँदे निर्णय गरेको हो। सरकारले सामाजिक सद्भाव र साम्प्रदायिक एकता कायम गर्न राजनैतिक, सामाजिक तथा प्रशासनिक पक्षले समन्वयात्मक पहल गर्ने, पालिका तहमा सर्वदलीय तथा सर्वपक्षीय बैठक आयोजना गरी सद्भाव अभिवृद्धिका लागि कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। सामुदायिक तहमा मेलमिलाप र सद्भाव कायम गर्न स्थानीय प्रशासनसँग समन्वय गरी सद्भाव यात्रा तथा सार्वजनिक अपिल लगायतका कार्यक्रम सञ्चालन गरिने भएको छ। जिल्ला प्रहरी कार्यालय पर्साको प्रमुखको जिम्मेवारी एसपी पवन कुमार भट्टराईलाई दिएको छ। बुधबार जिल्ला प्रहरी परिसर काठमाडौँमा कार्यरत रहनुभएका भट्टराईलाई पर्सा पठाइएको नेपाल प्रहरीका प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी दिनुभयो। उहाँका अनुसार पर्सामा रहनुभएका एसपी सुदीपराज पाठकलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी तानिएको छ। केही दिन अघि वीरगञ्जको नारायणी अस्पतालमा चिकित्सक कुटिएका थिए। पछि एसपी पाठकले चिकित्सकलाई पनि धकेला धकेल गरेको भिडियो बाहिरिएको थियो। उक्त विवादका बीच प्रहरी प्रधान कार्यालयले पर्साका एसपी परिवर्तन गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँमा भने एसपी दानबहादुर थापालाई खटाइएको छ।
सुनसरीमा साम्प्रदायिक तनाव उत्पन्न भएसँगै सत्तारूढ दलको शीर्ष नेतृत्वले आह्वान गरेको सर्वदलीय बैठकमा सहभागी नेताहरूले त्यस प्रकृतिका घटनाको जरैसम्म पुगेर हल खोजिनुपर्ने बताएका हुन्। यस किसिमका घटनाहरू हुँदा एकै ठाउँमा उभिनुपर्छ भन्ने कुराको महसुस हामी सबैले गर्यौं, बैठकको आयोजना गर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्नुहुन्छ। तर उक्त बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङ भने सहभागी भएनन्। विशेष गरी प्रधानमन्त्रीको अनुपस्थितिबारे बैठकमै प्रश्न उठेको थियो। यो पहलका निम्ति हामीले राजसभा सभापतिलाई धन्यवाद भनेका छौं, तर सँगसँगै उहाँ मार्फत सरकारलाई पनि प्रश्न गरेका छौं। यति बेला सरकार के गर्दैछ? बैठकबारे सञ्चारकर्मीलाई जानकारी दिने क्रममा विपक्षी नेपाली कंग्रेसका सभापति गगन थापा भन्नुहुन्छ। यद्यपि लामिछानेले भने सर्वदलीय बैठक भएको दलमा शीर्ष नेताहरू सहभागी भएको प्रतिक्रिया दिनुभएको थियो। बुधबारको बैठकमा सरकारका तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्ले मात्रै देखा पर्नुभयो। सभापति थापाले यस्तो बेला प्रधानमन्त्रीले सरकारवालासँगको संवादको नेतृत्व गर्नुपर्ने धारणा राख्नुभयो। सरकार केवल बन्दुकको गोली र लाठीमा मात्रै भेटिनु हुँदैन र स्टाटसमा मात्रै सीमित रहनु हुँदैन, उहाँले भन्नुभयो। ऊ अभिभावक मात्र होइन, नेता पनि हो। उसले सहकार्य गर्न सक्नुपर्छ, उसले अरूलाई विश्वास गर्न सक्नुपर्छ, अनि मात्र अरूले उसलाई विश्वास गर्छन्। हामी यो बेला सरकारलाई अप्ठ्यारो पार्न चाहन्नौँ, तर मैले बैठकमा भने यस्तो बेला पनि प्रधानमन्त्रीले भाउ खाएर बस्ने हो, ठालु भएर बस्ने हो, सबैलाई जोड्ने प्रयास गर्नु पर्दैन, प्रधानमन्त्रीले त्यस्तो गर्नुपर्छ भन्ने हामी ठान्छौँ, थापाले भन्नुभयो। बैठकमा नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेको पनि सहभागिता रहेको थियो। सर्वदलीय बैठकमा सहभागी लगभग सबैजसो विपक्षी दलका नेताहरूले प्रधानमन्त्री र गृहमन्त्रीको खोजी गरेको जनमत पार्टीका अध्यक्ष सीके राउत बताउनुहुन्छ। यो बैठक पनि सरकारले नै आयोजना गर्नु पर्थ्यो भनेर हामी सबैले कुरा उठायौं, उहाँले भन्नुभयो। यसपछिको चरणमा त्यो हुन्छ भन्नुभयो। अर्थमन्त्री वाग्लेले सरकारको तर्फबाट आफ्नो भनाइ राख्नुभयो र प्रधानमन्त्रीले आफ्ना कुरा फेसबुक मार्फत अभिव्यक्त गरिसक्नु भएको पनि बताउनु भएको छ। प्रधानमन्त्रीको अनुपस्थितिबारे आफूहरूले पनि प्रश्न उठाएको श्रम संस्कृति पार्टीका सांसद आर्यन राई बताउनुहुन्छ। प्रधानमन्त्री नआए पनि कमसेकम गृहमन्त्री आउनु पर्थ्यो भन्ने कुरा हामीले राख्यौं। सरकार कति संवेदनशील छ भन्ने कुरा पनि यस्तै यस्तै बेलामा थाहा हुने हो, सांसद राईले भन्नुभयो। अर्थमन्त्री वाग्लेले बैठकमा उठेका कुरामाथि प्रधानमन्त्री समक्ष पुर्याउने कुरा गर्नुभएको छ। बैठकले सद्भाव कायम गर्न 7 बुँदे अपील जारी गरेको छ। आवेग र मुठभेडले समस्याको समाधान नभई थप जटिलता मात्रै निम्त्याउने यथार्थप्रति हामी अब सचेत हुन जरुरी छ, त्यसमा भनिएको छ। त्यस्तै दलहरूले समाजमा शान्ति र सद्भाव कायम राख्ने केन्द्रको मात्र प्रयास प्राप्त नहुने भन्दै प्रदेश, जिल्ला र स्थानीय तहमा तत्काल सर्वदलीय तथा सर्वपक्षीय संवादहरू गर्न आफ्ना पार्टीका विभिन्न तहका समितिहरूलाई निर्देशन दिएका छन्। स्थानीय स्तरमा धार्मिक अगुवा, नागरिक समाज र स्थानीय प्रशासनलाई जोडेर शान्ति कायम राख्न सक्रिय हुनु आजको आवश्यकता हो। बैठकमा सहभागीहरूले अधिकतम संयम अपनाउँदै परिस्थितिलाई सामान्यकरण गर्न, घटनाहरूको निष्पक्ष छानबिन गरी दोषी उप कानुन बमोजिम कारवाही गर्न र पीडित पक्षलाई उचित क्षतिपूर्ति तथा राहत उपलब्ध गराउन नेपाल सरकारको ध्यानाकर्षण समेत गराएको छ। बैठकमा तनाव चर्किन नदिन समाधानका दीर्घकालीन उपाय खोज्ने बारे पनि छलफल भएको बैठकमा सहभागीहरूले बताएका छन्। सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन शाहलाई सदनमा उपस्थित भएर समसामयिक विषयलाई सम्बोधन गर्दा राम्रो हुने सुझाव दिनुभएको छ। सिंहदरबारमा भएको भेटवार्तामा प्रधानमन्त्री बालेन्द्र शाहलाई सभामुख अर्यालले यस्तो सुझाव दिनुभएको हो। सभामुख अर्यालले विभिन्न राजनैतिक दलका नेताहरूसँग भेटवार्ता गर्ने क्रममा प्रधानमन्त्री शाहसँग पनि भेटवार्ता गर्नुभएको थियो। भेटबारे जानकारी दिँदै सभामुख अर्यालले भन्नुभयो, मैले प्रधानमन्त्रीज्यूलाई समसामयिक विषयमा सदनमा सम्बोधन गर्दा राम्रो हुन्छ भने। सभामुख अर्यालका अनुसार जवाफमा प्रधानमन्त्री शाहले विचार गर्छु भन्नुभएको छ। यसअघि सभामुख अर्यालले नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापासँग पनि भेटवार्ता गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदेम्बे, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। मंगलबार नै सभामुख अर्यालले विभिन्न राजनैतिक दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग पनि छलफल गर्नुभएको थियो। भेटका क्रममा प्रतिनिधि सभाको कार्य सञ्चालनलाई थप प्रभावकारी बनाउने तथा आगामी बैठकका कार्यसूचीलाई व्यवस्थित ढंगले अगाडि बढाउने विषयमा छलफल भएको थियो। साथै संसदको बिजनेसको विषयमा पनि छलफल भएको जनाइएको छ। सरकार र चिकित्सक संघबीच सहमति भएको छ। साथै चिकित्सक संघले देशभर जारी राखेका आन्दोलनका कार्यक्रमहरू पनि फिर्ता भएको छ। स्वास्थ्यकर्मीमाथि भएका कुटपिट तथा दुर्व्यवहारका घटनापछि उत्पन्न विवाद समाधानका लागि सरकार र चिकित्सक संघबीच 5 बुँदे सहमति भएको हो। बुधबार स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा नेपाल चिकित्सक संघका पदाधिकारीबीच भएको छलफलपछि सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति अनुसार सरकारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066लाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। ऐनमा रहेका व्यवस्थालाई कार्यान्वयन गर्न आवश्यक निर्देशिका छिट्टै तयार गर्ने, स्वास्थ्य संस्थामा हुने तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हुने आक्रमणका घटनामा कानुनी कारवाही प्रभावकारी बनाउने तथा सम्बन्धित मन्त्रालयबीच आवश्यक समन्वय गर्ने सहमति भएको छ। त्यस्तै स्वास्थ्य संस्थाको सुरक्षा सुनिश्चित गर्न कार्ययोजना तयार गरी नेपाल चिकित्सक संघसँगको सहकार्यमा एक कार्यदल गठन गर्ने र कार्यान्वयनको प्रगति नियमित समीक्षा गर्ने पनि सहमति पत्रमा उल्लेख छ। सहमतिपछि नेपाल चिकित्सक संघले जारी राखेका आन्दोलनका सबै कार्यक्रम तत्कालका लागि स्थगित गर्दै नियमित स्वास्थ्य सेवा सञ्चालन गर्ने सहमति भएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरीमा हालै भएको घटना र त्यसपछि उत्पन्न शान्ति सुरक्षाको परिस्थितिबारे सुरक्षा निकायका प्रमुखसँग ब्रिफिङ लिनुभएको छ। गृहमन्त्री सुदन गुरुङ समेतको उपस्थितिमा प्रधानमन्त्री शाहले नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी बल नेपालका प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलसँग छुट्टा छुट्टै भेट गरी सुनसरीको पछिल्लो वस्तुस्थिति, सुरक्षा चुनौती तथा सम्भावित जोखिमबारे विस्तृत जानकारी लिएको उहाँको सचिवालयले जानकारी दिएको छ। ब्रिफिङका क्रममा प्रधानमन्त्री शाहले सुनसरीको परिस्थिति तत्काल नियन्त्रणमा लिन, आम नागरिकको जनधनको सुरक्षा सुनिश्चित गर्न र सामाजिक सद्भावमा खलल पुर्याउन खोज्ने तत्त्वहरूमाथि कडा निगरानी राख्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री शाहले शान्ति सुरक्षा कायम राख्न कुनै पनि किसिमको सम्झौता नगर्न र गृह मन्त्रालय मातहतका दुवै सुरक्षा निकायलाई उच्च सतर्कताका साथ परिचालन गर्न पनि स्पष्ट निर्देशन दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वरिष्ठ नेतामा बालेन्द्र शाहलाई मनोनित गरेको छ। बुधबार बसेको केन्द्रीय समितिको बैठकले प्रधानमन्त्री समेत रहनुभएका शाहलाई वरिष्ठ नेता बनाउने निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन्द्र शाहबीच चुनाव अघि राजनैतिक सहमतिका आधारमा वरिष्ठ नेता बनाइएको थियो। संशोधित विधानमा वरिष्ठ नेताको पनि व्यवस्था गरिएको छ। सुनसरीको देवानगञ्ज गोलीकाण्ड र उत्पन्न पछिल्ला घटनालाई लिएर दुईवटा पालिकामा सर्वपक्षीय बैठक बसेको छ। बैठकमा राजनैतिक दलका स्थानीय नेता, सामाजिक सङ्घ संस्थाका अगुवाहरू सहभागी रहेका थिए। संवादको माध्यमबाट समस्या समाधान गर्ने साथै शान्ति र सद्भाव कायम गर्ने उनीहरूले प्रतिबद्धता जनाएका छन्। कुटपिट, तोडफोड, आगजनी, लुटपाट र एक अर्काको धनमालमा पुगेको क्षति रोक्न सबैले पहल गर्नुपर्ने विषय बैठकमा उठेको छ। हरिनगर गाउँपालिकाको सर्वपक्षीय बैठकले 7वटै वडामा शान्ति सुरक्षामा असर पर्ने गतिविधिहरू हुन नदिन प्रतिबद्धता जनाएका छन्। हरिनगर गाउँपालिकाका अध्यक्ष गफार अन्सारीले बैठकमा सबै जात जाति र समुदायलाई संयमित भई सामाजिक सद्भाव कायम गरी शान्ति निर्माणका लागि अपील गर्नुभएको छ। अध्यक्ष अन्सारीले हरिनगरमा कुनै पनि हालतमा शान्ति सुरक्षा खलबलिन नदिने दावी गर्दै नेपाल प्रहरी र स्थानीय प्रशासनलाई कडा सुरक्षा व्यवस्था मिलाउन भनिसकेको बताउनुभयो। देवानगञ्जमा भएको बैठकमा पनि स्थानीय वस्तुस्थितिबारे सुनाउने काम भएको अध्यक्ष बेचन प्रसाद मेहताले बताउनु भएको छ। बैठक फेरि बस्ने उहाँको भनाइरहेको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाबारे यति बेला सामाजिक सञ्जालमा थप चुनौती थपेको छ। दुई भिन्न समुदायबीच हुने झडप सामाजिक सद्भावका दृष्टिले सदैव चिन्ताको विषय बन्ने गरेको छ। यस्ता घटना विगतमा विभिन्न स्थानमा नभएका होइनन्। यद्यपि दुवै पक्षका अगुवा, विभिन्न राजनैतिक दलका प्रतिनिधि लगायतको उपस्थितिमा सर्वपक्षीय बैठक आह्वान गरी समयमै त्यस प्रकारका घटना नियन्त्रणमा लिएका उदाहरणहरू पनि छन्। 2 वर्ष अघि 2080 साल असोजको दोस्रो साता बाँकेको नेपालगञ्जमा सामाजिक सञ्जालमा एउटा खास समुदायलाई लक्षित गरी पोस्ट गरिएको एक विवादास्पद टिप्पणीलाई लिएर धार्मिक तथा सामाजिक सद्भाव खलबलिएको थियो। घटनाले उग्र रूप लिँदा प्रदर्शन, तोडफोड, ढुङ्गामुढा तथा दुई पक्षबीच झडप समेत भएको थियो। बाँकेको नरैनापुरका एक युवकले सामाजिक सञ्जाल फेसबुकमा लेखेको एउटा स्टाटसकै कारण नेपालगञ्जमा एउटा समुदायले विरोध जुलुस निकाल्यो भने अर्को समुदायले प्रतिकारमा जुलुस निकाल्यो। प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्तिमा तोडफोड, ढुङ्गामुढा तथा उच्छृङ्खल गतिविधि समेत भएका थिए। बीपी चोकबाट त्रिभुवन चोकतर्फ जाने क्रममा दुई पक्षबीच तनाव बढ्दै झडपको अवस्था सिर्जना भएको थियो। नागरिक समाज बाँकेका संयोजक तथा नेपालगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष कृष्णप्रसाद श्रेष्ठका अनुसार त्यति बेला परिस्थिति नियन्त्रण बाहिर जाने अवस्था आएपछि प्रहरीले भिडलाई तितर बितर पार्न हवाई फायर समेत गरेको थियो। झडप, भागदौड र ढुङ्गामुढाका क्रममा करिब एक दर्जन व्यक्ति घाइते भएका थिए। सामाजिक सञ्जालमा गरिएको एउटा पोस्टबाट सुरु भएको विवादले छोटो समयमै धार्मिक तथा सामाजिक तनावको रूप लिँदा नेपालगञ्जको जनजीवन प्रभावित बनेको थियो। बाँकेको नेपालगञ्ज बेला बेलामा धार्मिक तथा साम्प्रदायिक तनाव र विवाद देखिने गरेको छ। यही संवेदनशीलताका कारण नेपाल प्रहरीले बाँके जिल्लालाई संवेदनशील जिल्लाको सूचीमा राख्दै आएको छ। नेपालगञ्जमा हिन्दू र मुस्लिम समुदायको उल्लेख्य बसोबास रहेको छ। यसका साथै यहाँ पहाडी मूलका तथा विभिन्न जात जाति र समुदायका मानिसहरूको समेत बसोबास छ। बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक सामाजिक संरचनासँगै भारतसँगको खुला सीमा नजिक हुनु पनि यस क्षेत्रको संवेदनशीलताको अर्को पक्ष हो। विभिन्न समुदायबीच लामो समयदेखि सामाजिक तथा सांस्कृतिक सहअस्तित्व रहँदै आए पनि बेला बेलामा सामाजिक सञ्जालमा गरिने टिप्पणी, धार्मिक विषयसँग जोडिएका अभिव्यक्ति वा सामान्य विवादले समेत तनावको रूप लिने गरेको सामाजिक अभियन्ता बताउँछन्। यस्ता घटनाले धार्मिक तथा साम्प्रदायिक सद्भावमा असर पर्न सक्ने भएकाले सुरक्षा निकायले नेपालगञ्जलाई विशेष निगरानी तथा प्रभावकारी सुरक्षा व्यवस्थापन आवश्यक पर्ने क्षेत्रका रूपमा हेर्दै आएको बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले बताउनुभयो। बुधबार गुरु पूर्णिमा आफूलाई शिक्षा र मार्ग निर्देशन गर्ने गुरुप्रति श्रद्धा र सम्मान प्रकट गरी देशभर मनाइयो। अज्ञानको अन्धकारबाट ज्ञानको प्रकाशतर्फ डोर्याउने व्यक्तिलाई गुरु मानिने धार्मिक तथा सांस्कृतिक मान्यता अनुसार गुरु पूर्णिमाको दिनको विशेष महत्व रहेको छ। गुको अर्थ अन्धकार र रुको अर्थ प्रकाश हुन्छ। त्यसैले गुरुलाई अज्ञानता रूपी अन्धकार हटाएर ज्ञानको ज्योति छर्ने पथ प्रदर्शकको रूपमा पुजिन्छ। गुरु पूर्णिमाका दिन विद्यार्थी तथा अनुयायीहरूले आफ्ना गुरुलाई भेटेर सम्मान प्रकट गर्ने, मिठाई तथा उपहार अर्पण गर्ने र गुरुको आशीर्वाद लिने प्रचलन छ। यसै दिनलाई महर्षि वेदव्यासको जन्म जयन्तीका रूपमा, व्यास जयन्तीका रूपमा पनि मनाउने गरिन्छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले व्यासलाई आदि गुरुका रूपमा सम्मान गर्दै गुरु पूर्णिमाको दिन विशेष पूजा अर्चना गर्छन्।
नेपाली कंग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। गोपालमान श्रेष्ठलाई श्रद्धाञ्जली अर्पण गर्न सानेपा नगएका संस्थापन इतर समूहका नेता आर्यघाट भने पुगेका छन्। प्याङ्क्रियाजको क्यान्सरबाट पीडित श्रेष्ठको मंगलबार ललितपुरको एक अस्पतालमा निधन भएको थियो। बुधबार बिहान 9 बजेदेखि 11 बजेसम्म श्रद्धाञ्जलीका लागि श्रेष्ठको शवलाई सानेपा स्थित पार्टी कार्यालयमा राखिएको थियो। संस्थापन इतर समूहका नेताहरू शशाङ्क कोइराला, प्रकाश शरण महत, दीपक खड्का लगायतका नेताहरूले श्रेष्ठको निवासमा पुगेर श्रद्धाञ्जली व्यक्त गरेका थिए। पूर्णबहादुर खड्का, शेखर कोइराला, विजय कुमार घोक्सदार, विमलेन्द्र निधि लगायतका नेताहरू भने अन्तिम विदाईका लागि आर्यघाट पुगेका हुन्। श्रेष्ठको निधनमा पार्टीलाई अपूरणीय क्षति पुगेको नेपाली कंग्रेसले जनाएको छ। उहाँको शोकमा पार्टीका हरेक कार्यालयमा 3 दिनसम्म झण्डा आधा झुकाउने निर्णय पनि कंग्रेसले गरेको छ। 12 बुँदे सम्झौताको हस्ताक्षरकर्ता श्रेष्ठ 4 पटक सांसद र 3 पटक मन्त्री बन्नु भएको थियो। संसदीय सुनवाई समितिले निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त पदमा मानबहादुर कार्की र आयुक्त पदमा गुरु वाग्ले साथै डाक्टर राजीव सुब्बाको नाम सर्वसहमत रूपमा अनुमोदन गरेको छ। बुधबार बसेको समितिको बैठकले संवैधानिक परिषदबाट सिफारिस भएका 3 जनाको नामलाई अनुमोदन गर्ने निर्णय गरेको हो। प्रस्तावित आयुक्तद्वय वाग्ले र सुब्बाको सुनवाई मंगलबार भएको थियो भने प्रस्तावित प्रमुख निर्वाचन आयुक्त कार्कीको सुनवाई बुधबार सम्पन्न भएको हो। समितिका सभापति बोधनारायण श्रेष्ठले संघीय संसदको संयुक्त बैठक संयुक्त कार्य सञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित नामहरू सर्वसहमतिले अनुमोदन भएको घोषणा गर्नुभयो। समितिले अनुमोदनका लागि प्रस्तावित पदाधिकारीलाई उहाँहरूले प्रस्तुत गरेको कार्ययोजना परिमार्जन गरी पुनः पेश गर्न निर्देशन समेत दिएको छ। सुनवाईका क्रममा सांसदहरूले दिएका सुझावहरूलाई समेट्दै कार्ययोजनालाई थप नतिजामुखी बनाउन समितिले आग्रह गरेको छ। परिमार्जित कार्ययोजनामा स्पष्ट सूचक, समय सीमा, उपलब्धि र ती लक्ष्य हासिल गर्न सघाउने क्रियाकलापहरू स्पष्ट खुलाई समितिमा पेश गर्नुपर्ने निर्णय गरेको सभापति श्रेष्ठले जानकारी दिनुभयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले निर्वाचन प्रणालीमा समयानुकूल सुधार आवश्यक रहेको बताउनु भएको छ। बुधबार संघीय संसदको संसदीय सुनवाई समितिमा बोल्दै उहाँले मतदाता नावली, मतदाताको उमेर र निर्वाचनका दिन हुने सवारी आवागमनका विषयमा सुझावहरू दिनुभएको छ। प्रमुख सचेतक बुर्लाकोटीले युवाहरूको राजनैतिक संलग्नता बढाउन मतदानको उमेर 16 वर्ष कायम गरिनुपर्ने बताउनुभयो। मतदाता नावली सङ्कलनको झन्झटिलो प्रक्रियालाई अन्त्य गर्दै नागरिकता वा राष्ट्रिय परिचय पत्र प्राप्त गर्न साथ व्यक्तिको नाम स्वत मतदाता नावलीमा समावेश हुने प्रणाली विकास गर्न उहाँले निर्वाचन आयोगको ध्यानाकर्षण गराउनु भएको छ। विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार सुनिश्चित गर्न सरकार र आफ्नो दल सकारात्मक रहेको उल्लेख गर्दै उहाँले यसलाई छिटो कार्यान्वयनमा लैजानुपर्नेमा जोड दिनुभएको छ। यातायात व्यवस्था विभागले कार्यान्वयनमा ल्याउन खोजेको नयाँ सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स प्रणाली पर्याप्त तयारीको अभावमा चल्न सकेको छैन। गत साउन 1 गतेदेखि नै पूर्ण रूपमा सञ्चालनमा ल्याउने भनिएको नयाँ प्रणाली हालसम्म पनि व्यवस्थित हुन नसक्दा सेवाग्राही आवेदन दिनबाट वञ्चित भएका छन्। विभागले 32 असारदेखि साबिकको अनुमति पत्र आवेदन प्रणाली बन्द गरी नयाँ प्रविधि अवलम्बन गरिएको जानकारी दिएको थियो। सोही क्रममा 7वटै प्रदेशका छुट्टा छुट्टै electronic driving licence vehicle registration system सार्वजनिक गरिएको थियो। तर प्रणाली सार्वजनिक भएकै दिनदेखि नयाँ आवेदन दिने प्रक्रिया अवरुद्ध बनेको छ। सुरुमा विभागले नयाँ प्रणाली अन्तर्गत परीक्षार्थीहरूले स्वास्थ्य परीक्षण, लिखित परीक्षा र प्रयोगात्मक परीक्षा ट्रायलका लागि मात्र कार्यालय जानुपर्ने व्यवस्था गरिने बताएको थियो। तर प्रविधिमा देखिएको समस्याका कारण यो व्यवस्था प्रभावकारी हुन सकेन। यसैबीच स्वास्थ्य परीक्षणका लागि कार्यालय धाइरहनु नपर्ने र आफूलाई पाएक पर्ने सूचीकृत चिकित्सकहरूबाटै प्रमाणित गराउन सक्ने उद्देश्यले डाक्टर पोर्टल तयार गरी प्रयोगमा ल्याउने घोषणा समेत गरिएको थियो। उक्त पोर्टल हाल प्रयोगमा आइसकेको भए पनि विभागले औपचारिक जानकारी सार्वजनिक नगर्दा सर्वसाधारणमा अन्यलता कायम भएको छ। विभागले 8 साउनमा डेटा माइग्रेसन र करको दर मिलान गर्ने भन्दै त्यसपछि मात्र सेवा नियमित हुने जनाएको थियो। तर त्यस लगत्तै परेका सार्वजनिक विधा र प्राविधिक जटिलताका कारण हालसम्म अनलाइन प्रणाली पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। यसैबीच यातायात कार्यालय कलङ्कीले बुधबार सामाजिक सञ्जाल मार्फत OTP नआउने र EBP number generate नहुने जस्ता प्राविधिक समस्या रहेको पुष्टि गरेको छ। बागमती प्रदेशको उद्योग, पर्यटन, श्रम तथा यातायात मन्त्रालयले पनि प्रणालीमा समस्या आएको भन्दै सोमबार माफी मागे पनि सेवा सुरु भएको औपचारिक जानकारी दिएको छैन। नयाँ प्रणाली अन्तर्गत आवेदन दिँदा परीक्षार्थीले स्वास्थ्य परीक्षण बापत 150 रुपियाँ शुल्क तिर्नुपर्ने व्यवस्था गरिएको छ। हालसम्म यस प्रणालीमा 133 जना चिकित्सक सूचीकृत भइसकेका छन्। तर चिकित्सक सूचीकरणको विषयलाई लिएर भने अझै अन्यल कायमै रहेको छ। यसैबीच सर्वोच्च अदालतले गत मंगलबार सवारी चालक अनुमति पत्रका लागि आवेदन दिने परीक्षार्थीको स्वास्थ्य परीक्षण गर्ने मेडिकल क्लिनिकको सेवामा अवरोध नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरिसकेको छ। विभागका सूचना अधिकारी केशव खतिवड़ाका अनुसार यसअघि मन्त्री स्तरीय निर्णयबाट नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका चिकित्सकलाई मात्र पोर्टलमा अकाउन्ट बनाउने सुविधा दिएको थियो। अदालतको आदेश पश्चात अब मन्त्रालयले गर्ने नयाँ निर्णयका आधारमा थप प्रक्रिया अगाडि बढाउने विभागले जानकारी दिएको छ।
सर्वोच्च अदालतले चारवटा अवस्थामा मुद्दा सुनवाईको लाइभ स्ट्रिमिङ सामाजिक सञ्जालमा नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्मा र सारङ्ग सुवेदीको इजलासले मंगलबार यस्तो आदेश दिएको हो। न्यायालयलाई पारदर्शी बनाउन विशेष अदालत र उच्च अदालत जनकपुरले अदालतको सुनवाईलाई प्रत्यक्ष प्रसारण गर्ने सुरुवात गरिसकेको थियो। सर्वोच्च अदालतले पनि लाइभ स्ट्रिमिङको परीक्षण गरेको थियो, तर योसँग सम्बन्धित कुनै मापदण्ड, निर्देशिका वा नियामक संरचना भने बनेको थिएन। यसले जनमानसमा एकतर्फी धारणा बन्न गएर मुद्दाको पक्ष, कानुन व्यवसायी तथा अदालतप्रति समेत पूर्वाग्रह, लाञ्छनायुक्त नकारात्मक धारणा बन्न गएको भन्दै अधिवक्ता जीवन कुमार शाहीले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। उहाँले व्यवस्थित मापदण्ड निर्देशिका नबनेसम्म अदालतबाट विचाराधीन मुद्दामा हुने बहस, पैरवी लगायतका काम कारवाहीको लाइभ स्ट्रिमिङमा रोक्न माग गर्दै अन्तरिम आदेश माग्नु भएको थियो। न्यायाधीश शर्मा र सुवेदीको इजलासले यही विषयलाई ध्यानमा राख्दै अन्तरिम आदेश जारी गरेको हो। नीति निर्देशिका, मापदण्ड वा नियामक संरचना तयार भइसकेको अवस्था नरही यही अदालतबाट सो सम्बन्धित नीति निर्देशिका मापदण्ड बनाउने गृहकार्य भइरहेको हुँदा अदालतबाट सम्पन्न हुने काम कारवाहीले प्रत्यक्ष प्रसारणको मार्गदर्शन लागू नहुँदासम्म निम्न विषय मुद्दाका काम कारवाही एवं सुनवाईको प्रत्यक्ष प्रसारण नगर्नु नगराउनु भनी आदेश जारी गरिदिएको छ। सर्वोच्चको आदेशमा भनिएको छ। सर्वोच्चले प्रचलित कानून अनुसार गोपनीयता कायम गर्नुपर्ने विषय मुद्दामा प्रसारण नगर्न आदेश दिएको छ। त्यस्तै गरी बन्द इजलासमा सुनवाई गर्नुपर्ने विषय मुद्दामा पनि लाइभ स्ट्रिमिङ नगर्न आदेश दिएको छ। मुद्दाका पक्ष विपक्ष तथा उनीहरूका तर्कका कानुन व्यवसायले गोपनीयता कायम गरियोस्, प्रत्यक्ष प्रसारण नगरियोस् भनी अनुरोध गरिएको विषय मुद्दामा पनि लाइभ स्ट्रिमिङ नगर्न भनिएको छ। अदालत इजलासबाट प्रत्यक्ष प्रसारण गर्न उपयुक्त नरहेको भनी ठहर्याएका विषय मुद्दामा पनि लाइभ स्ट्रिमिङ नहुने भएको छ। यसबाहेक अन्यका हकमा लाइभ स्ट्रिमिङ गर्न बाधा नपुग्ने सर्वोच्चका प्रवक्ता एवं सह रजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभयो। विभिन्न 5 बुँदे माग राख्दै लघुवित्त पीडितहरूले काठमाडौँको माइतीघर मण्डलामा बुधबार पनि सामूहिक आमरण अनसन जारी राखेका छन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिको नेतृत्वमा मंगलबारदेखि सुरु भएको उक्त अनसन बुधबार दोस्रो दिन पनि जारी रहेको छ। आन्दोलनकारीहरूले सामाजिक न्याय र वित्तीय शोषणको अन्त्य हुनुपर्ने भन्दै सरकारसँग विभिन्न मागहरू अगाडि सारेका छन्। उनीहरूले सर्वोच्च अदालतको परमादेश बमोजिम लघुवित्त पीडितहरूका 3 बुँदे असहमति सहितको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न माग गरेका छन्। समितिले जारी गरेको मागपत्रमा विशेष वित्तीय ऐन खारेज गरी मुलुकी देवानी संहितामा आधारित वित्तीय प्रणाली लागू गर्नुपर्ने तथा गरिब मजदुर, सुकुम्बासी र किसानलाई ब्याज छुटसहित निशुल्क ऋण प्रदान गर्नुपर्ने उल्लेख छ। त्यस्तै गरी नागरिकको आवश्यकता र क्षमताका आधारमा रोजगारी तथा उचित पारिश्रमिकको व्यवस्था गर्नुपर्ने माग समेत पीडितहरूले राखेका छन्। आन्दोलनरत पक्षले निजी बैंक तथा वित्तीय संस्थाहरूको अन्त्य गरी मुलुकमा समाजवादी अर्थव्यवस्था कायम गर्नुपर्ने दीर्घकालीन माग समेत प्रस्तुत गरेका छन्। माग पूरा नभएसम्म आन्दोलन र अनसनलाई निरन्तरता दिने सङ्घर्ष समितिले जनाएको छ। नेपालमा बाघको संख्यामा निरन्तर वृद्धि हुँदै गएको पाइएको छ। राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार नेपालमा बाघको संख्या वृद्धि भएको पाइएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले विश्व बाघ दिवसको अवसरमा बुधबार एक कार्यक्रमको आयोजना गरी उक्त सर्वेक्षण सार्वजनिक गरेको हो। सर्वेक्षण अनुसार नेपालमा हाल बाघको संख्या 429 पुगेको छ। वरिष्ठ इकोलोजिस्ट हरिभद्र आचार्यका अनुसार नेपालमा 2009बाट क्यामेरा ट्र्याप विधिबाट बाघको गणना गर्न थालिएको थियो। सन् 2009मा 121 रहेको बाघको संख्या बढेर हाल 429 पुगेको छ। 2013मा 198, 2018मा 235, 2022मा 355 बाघ गणना गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रिय बाघ सर्वेक्षण 2082 अन्तर्गत बाघको वासस्थानलाई 3वटा कम्प्लेक्समा विभाजन गरेर गरिएको थियो। चितवन, पर्सा, बाँके, बर्दिया र शुक्लाफाँटा लालझण्डी कम्प्लेक्सको विभाजन गरेर बाघको गणना गरिएको हो। नेपालमा पर्सा, चितवन, बाँके, बर्दिया र शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज रहेका छन्। उहाँले सर्वेक्षण राष्ट्रिय निकुञ्ज, वन क्षेत्र तथा बाघको वासस्थानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गरिएको जानकारी दिनुभएको छ। उहाँले राष्ट्रिय निकुञ्जभित्र 2 किलोमिटर लम्बाइ र 2 किलोमिटर चौडाइको ग्रिड बनाएर क्यामेरा राखी बाघको ट्र्याक गरिएको जानकारी दिनुभयो। साथै सर्वेक्षणका क्रममा बाघले क्षेत्र विस्तार गरेको छ कि छैन भन्ने बारेमा पनि अध्ययन गरेको उहाँले बताउनु भएको छ। ज्यापो संस्कृति विकास कोषको आयोजनामा काठमाडौँमा ज्यापो दिवस तथा गुरु पूर्णिमा कार्यक्रम सम्पन्न भएको छ। नेवार समुदायको मौलिक कला, संस्कृति र परम्पराको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले आयोजित उक्त विशेष समारोहमा काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलको उपस्थिति रहेको थियो। कार्यक्रममा परम्परागत सिप र ज्ञानलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विभिन्न क्षेत्रका गुरुहरूको सम्मान एवं पूजा गरिएको थियो। ज्यापो संस्कृति विकास कोषले हरेक वर्ष यो दिवसलाई सांस्कृतिक उत्सवका रूपमा मनाउँदै आएको छ। कार्यक्रममा विभिन्न गुठीका प्रतिनिधि, सांस्कृतिक क्षेत्रका अगुवा तथा स्थानीय समुदायको उल्लेख्य सहभागिता रहेको थियो। काठमाडौँ महानगरपालिकाले माइतीघरको डुबान अन्त्य गर्न ढल निकास फराकिलो बनाउने कार्य सुरु गरेको छ। माइतीघर लगायतका क्षेत्रमा वर्षेनी दोहोरिने डुबान र ढल निकासको समस्याको दीर्घकालीन समाधानका लागि महानगरपालिकाले ढल निकासलाई फराकिलो बनाउन लागेको हो। महानगरले बुधबार माइतीघरबाट आर्मी मुख्यालय छिर्ने बाटोतर्फ निकासा सफा गर्ने तथा खुलाउने काम गरेको छ। यसअघि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको संयोजकत्वमा गठित 4 सदस्यीय संयुक्त प्राविधिक टोलीले प्राविधिक त्रुटि, अव्यवस्थित शहरीकरण र संरचनागत अतिक्रमणको कारण तथा ढल निकासको समस्या उत्पन्न भएको निष्कर्षसहित प्रतिवेदन बुझाएको थियो। साउन 6 गते बुझाइएको उक्त प्रतिवेदनले शहरीकरण विस्तारका क्रममा अव्यवस्थित शहरीकरणका कारण ढल निकासमा अवरोध सिर्जना हुँदा वर्षेनी डुबान हुने गरेको देखाएको छ। उक्त प्रतिवेदनको कार्यान्वयन गर्दै महानगरपालिकाले थापाथली कलेज, तथ्याङ्क विभाग लगायत कार्यालय नजिकको ढल निकास खुलाउने कार्य सुरु गरेको हो। सडक डिभिजन कार्यालयका डिभिजन प्रमुख सुबोध कुमार देवकोटाले माइतीघर डुबानमा पर्नुका कारण ढल निकास साँगुरो रहेको र कतिपय स्थानमा पुरिएको भेटिएको बताउनु भएको छ। उहाँले आगामी दिनहरूमा वर्षा हुँदा डुबान तथा बाढीको समस्या नआओस् भनेर पुरिएको निकास हटाएर थप फराकिलो बनाउने कार्य भइरहेको बताउनुभयो। प्रभु बैंककी प्रमुख बिजनेस अफिसर रश्मि पन्त पक्राउ परेकी छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनलाई बुधबार दिउँसो काठमाडौँको त्रिपुरेश्वरबाट पक्राउ गरेको हो। उनलाई बैंकिङ कसुरको अभियोगमा पक्राउ गरिएको सीआईबीका प्रवक्ता अनुपम शमशेर जवराले जानकारी दिनुभएको छ। कर्णाली प्रदेशमा मंगलबहादुर शाहीले मुख्यमन्त्रीको शपथ लिनुभएको छ। प्रदेश प्रमुख यज्ञराज जोशी समक्ष शाहीले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। नेकपा प्रदेश संसदीय दलका नेता शाही एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। 40 सदस्यीय कर्णाली सभामा एमालेका सभामुख बाहेक 9 र नेकपाका 14 गरी 23 सांसदले शाहीलाई समर्थन गरेका छन्। शाहीले यसअघि भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। केन्द्रमा नेकपा र एमाले बीचको 3 बुँदे सहमतिसँगै यी 7 प्रदेशमध्ये कर्णालीबाट सत्ता फेरबदल सुरु भएको छ। यसअघि एमालेबाट मुख्यमन्त्री रहनुभएका हेमलाल कणेलले ओली प्रचण्डको सम्झौताको सङ्घारमा राजीनामा दिनुभएको थियो। राहदानी विभागले विद्युतीय राहदानी ई पासपोर्टको बढ्दो मागलाई सम्बोधन गर्न उत्पादन क्षमता विस्तार गर्दै दैनिक करिब 1500 वटा राहदानी उत्पादन तथा छपाई गर्न थालेको जनाएको छ। विभागले पछिल्लो समय विशेष गरी दक्षिण कोरियामा रोजगारीका लागि जाने नेपालीको संख्या बढेसँगै राहदानी बनाउने सेवाग्राहीको चाप उल्लेख्य रूपमा बढेको जनाएको छ। विभागले बुधबार जारी प्रेस विज्ञप्तिमा नेपाली नागरिकलाई सहज, सरल, छिटो, सुरक्षित तथा प्रभावकारी रूपमा विद्युतीय राहदानी उपलब्ध गराउने उद्देश्यले सेवा प्रणाली तथा राहदानी उत्पादन क्षमतामा निरन्तर सुधार गर्दै आएको उल्लेख गरेको छ। विभागका अनुसार पछिल्लो एक सातादेखि विद्युतीय राहदानीको मागमा उल्लेख्य वृद्धि भएको छ। बढ्दो मागलाई ध्यानमा राख्दै उत्पादन क्षमता विस्तार गरिएको र सेवाग्राहीलाई समयमै राहदानी उपलब्ध गराउने उद्देश्यले क्षमता थप वृद्धि गर्ने कार्य भइरहेको विभागले जनाएको छ। विशेष गरी दक्षिण कोरियामा रोजगारी अनुमति प्रणाली अन्तर्गत आवेदन तथा श्रम स्वीकृति प्रक्रिया अगाडि बढेसँगै राहदानीका लागि आवेदन दिने नेपालीको संख्या बढेको विभागले बताएको छ। इपिएस लगायत वैदेशिक रोजगारी, अध्ययन, भ्रमण, उपचार तथा अन्य प्रयोजनका लागि विदेश जाने नेपालीको संख्या बढ्दै जाँदा राहदानीको माग निरन्तर बढिरहेको विभागले जनाएको छ। विद्युतीय राहदानी सम्बन्धी सेवा काठमाडौँमा मात्र सीमित नरहेको विभागले बताएको छ। देशभरका 77वटै जिल्ला प्रशासन कार्यालय तथा विभिन्न इलाका प्रशासन कार्यालयबाट समेत सेवा उपलब्ध हुँदै आएको जनाएको छ। जबरजस्ती करणी मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका व्यक्ति कतारबाट पक्राउ परेका छन्। भोजपुर घर भएका 32 वर्षीय जनक राई पक्राउ परेका हुन्। एनसीबी कतार दोहाको समन्वयमा कतारमा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारवाही गर्ने गराउने प्रयोजनार्थ बुधबार नेपाल फिर्ता ल्याइएको छ। उक्त मुद्दामा संलग्न रही फरार रहेका उनलाई अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउ गर्नका लागि एनबीसी काठमाडौँको अनुरोधमा इन्टरपोल महासचिवालयबाट चैत्र 19, 2081मा उनी विरुद्ध रेड नोटिस जारी भएको थियो। उनलाई सम्बन्धित कसुर बमोजिम कानुनी कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय भोजपुर बुझाइने नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जानकारी दिएको छ। हुन्डी सम्बन्धी कारोबारमा संलग्न रहेको अभियोगमा नागार्जुन नगरपालिका 8 बस्ने धादिङ घर भएका 49 वर्षीय राजेन्द्र प्रसाद रिजाललाई मंगलबार प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोलीले उनलाई नागार्जुन नगरपालिका 8 कृष्ण मन्दिर नजिक क्षेत्रबाट पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानको क्रममा उनले अन्य व्यक्तिसँगको मिलेमतोमा व्यक्तिगत खाता प्रयोग गरी 1,89,65,39,454 रुपियाँ बराबरको रकम हुन्डीको माध्यमबाट कारोबार गरेको खुल्न आएको छ। अनलाइन सट्टेबाजी गराएको आरोपमा 13 जना पक्राउ परेका छन्, जसमा 4 जना सञ्चालक र 9 जना खेल्ने तथा प्रचार प्रसार गर्ने रहेका छन्। पक्राउ परेका 4 सञ्चालकहरूमा कालीकोटका टेकेन्द्र बहादुर शाही, बर्दियाका विश्व रेग्मी, बर्दियाकै अजय महतरा र आदित्य वाल्मिकी रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। उनीहरूले 2 अर्ब रुपियाँ बराबरको कारोबार गरेको पाइएको प्रहरीले बताएको छ। अनुसन्धानपछि सट्टेबाजी खेल्ने खेलाउन प्रयोग भएका 5670 बैंक खाताहरू रोक्का गरिएको छ। उक्त घटनामा 2 जना मलेसियन नागरिकहरू फरार रहेका छन्। 8 चिनिया नागरिकले पनि कल सेन्टरको नाममा यस्तै धन्दा गरेको प्रहरीले बताएको छ। सडक डिभिजन कार्यालय भक्तपुरका इन्जिनियर शैलेन्द्र कुमार चौधरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार चौधरी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनले 2,26,13,123 रुपियाँ 36 पैसा अवैध आम्दानी गरेको अख्तियारको दावी छ। इन्जिनियर चौधरी सुरु नियुक्ति भएको मिति 2065 पौष 11 गतेदेखि सम्पत्ति विवरण फारम भरी आयोगमा बुझाएको मिति 2082 असार 29 गतेसम्मको अवधिलाई जाँच अवधि कायम गरी अख्तियारले जाँच गरेको थियो। जाँच अवधिमा उनको पारिश्रमिक लगायत एका घर सदस्यको वैधानिक आम्दानी 2,72,55,666 रुपियाँ छ। पैसा देखिएको र सो अवधिको कुल व्यय खर्च तथा लगानी समेत 4,98,68,889 रुपियाँ 42 पैसा देखिएकाले 2,26,13,123 रुपियाँ 36 पैसा स्रोत पुष्टि हुन नसकेको अख्तियारको ठहर रहेको छ। गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति परिवारको नाममा समेत रहेको देखिँदा चौधरी र उनकी श्रीमती अर्पणा कुमारी उप समेत आरोप पत्र दायर गरिएको अख्तियारले जनाएको छ। महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा मुटुको जटिल दुर्लभ शल्यक्रिया गरिएको छ। Minimally invasive cardiac surgery MICS विधिबाट पहिलो पटक मुटुका 3वटा भल्भको शल्यक्रिया गरिएको हो। काठमाडौँका 52 वर्षीय पुरुषको साउन 5 गते शल्यक्रिया भएको कार्डियाक सर्जन डाक्टर अनिल भट्टराईले जानकारी दिनुभयो। शल्यक्रियाको नेतृत्व डाक्टर भट्टराईले नै गर्नुभएको थियो। बिरामी साउन 11 गते अस्पतालबाट डिस्चार्ज भएका छन्। डाक्टर भट्टराईका अनुसार ती बिरामी करिब 6-7 महिना अघि अस्पताल पुगेका थिए। उनमा श्वास फेर्न गाह्रो हुने, धेरै श्वास हुने, छिटो थकाइ लाग्ने जस्ता समस्या लिएर जाँचका लागि आएका थिए। परीक्षण गर्दा उनका मुटुका 3वटा भल्भमा क्षति पुगेको देखियो। त्यति बेला नै शल्यक्रिया गर्ने भनिए पनि विभिन्न समस्या भएर मिति सर्दै गएको थियो। डाक्टर भट्टराईका अनुसार उक्त प्रविधि अन्य खालको शल्यक्रियामा प्रयोग हुँदै आएको भए पनि 3वटा भल्भको शल्यक्रियामा पहिलो पटक प्रयोग भएको हो। उहाँका अनुसार बिरामीको 2वटा भल्भ फेरिएको र एउटा मर्मत गरिएको छ। चिकित्सा शिक्षा आयोगले चालु आर्थिक वर्ष 2083-84 का लागि 6,55,25,98,000 रुपियाँ बराबरको कार्यक्रम तथा बजेट स्वीकृत गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको आयोगको 27औं बैठकले उक्त बजेट तथा कार्यक्रम स्वीकृत गरेको हो। स्वीकृत बजेटमा नेपाल सरकारबाट विनियोजित 5,79,21,00,000 रुपियाँ र आयोगको आन्तरिक स्रोतबाट 56,04,98,000 रुपियाँ बराबरको स्रोत रहेको बताइएको छ। बैठकले गत आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्म आयोगको आन्तरिक स्रोतमा बचत रहेको 99,85,96,267 रुपियाँ र चालु आर्थिक वर्षमा विभिन्न आन्तरिक स्रोतबाट प्राप्त हुने अनुमानित 25 करोड रुपियाँ गरी कुल 1,34,85,96,267 रुपियाँ मध्ये चालु आर्थिक वर्षका लागि 56,04,98,000 रुपियाँ खर्च गर्ने निर्णय गरेको छ। स्वीकृत बजेट मध्ये आन्तरिक स्रोतबाट चालुतर्फ 47,42,98,000 रुपियाँ र पुँजीगततर्फ 8,62,00,000 रुपियाँ विनियोजन गरिएको जनाइएको छ। कपिलवस्तुको बहादुरगञ्ज तौलीहवा हुलाकी सडक खण्डमा ट्रकको ठक्करबाट 3 जनाको मृत्यु भएको छ। ना 5 ख 2364 नम्बरको ट्रकले महाराजगञ्ज नगरपालिका 2 गैडहवाको सडक किनारमा पार्किङ गरी राखिएका मोटरसाइकल र साइकललाई ठक्कर दिएको थियो। बुधबार बिहान करिब 7:30 बजे भएको उक्त दुर्घटनामा महाराजगञ्ज नगरपालिका 2 गैडहवाका 12 वर्षीय आनन्द कश्यप, महाराजगञ्ज नगरपालिका 3 गनौरियाका 45 वर्षीय विजय कुमार गुप्ता र सोही स्थानका 75 वर्षीय भोलकर कुर्मीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। ठक्कर दिने ट्रक र त्यसका चालक मोरङका 42 वर्षीय रोहित राईलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। बाँकेको कोहलपुर नगरपालिका 3 शान्ति टोलमा सेफ्टी ट्याङ्कीभित्र फँसेर 3 जना मजदुरको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार बुधबार बिहान 9 बजेको समयमा दया प्रसाद थारूको घरको आँगनमा बनाउँदै गरेको सेफ्टी ट्याङ्कीमा 3 जना मजदुर फँसेका थिए। लगत्तै खटिएको टोलीले सेफ्टी ट्याङ्की फुटाएर हेर्ने क्रममा 3 जनालाई मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। मृत भेटिनेहरूमा कोहलपुर नगरपालिका 3 का अन्दाजी 42-40 वर्षीय कालु थारू, सोही ठाउँका अन्दाजी 26-27 वर्षीय प्रकाश थारू र सोही ठाउँका अन्दाजी 33-34 वर्षीय बुर्जा थारू रहेका छन्। उनीहरूको शव भेरी अस्पताल नेपालगञ्ज लगिएको प्रहरीले जानकारी दिएको छ। अघिल्लो दिन 4.64 अङ्कले घटेको सेयर बजार बुधबार 7.79 अङ्कले घटेको छ। यो कमीसँगै बजारको परिसूचक नेप्से 2688 अङ्कमा झरेको छ। बुधबार सहित लगातार तेस्रो दिन बजार घटेको हो। कारोबारका क्रममा दिउँसो 12:40 बजे नेप्से दिनभरको अधिकतम अङ्क 2706 सम्म पुगेको थियो, तर त्यसपछिको ओह्रालो गति अन्तिम समयसम्म कायम रह्यो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 4 अर्ब 42 करोडको कारोबार भएकोमा बुधबार 4 अर्ब 2 करोडको कारोबार भयो। बुधबार 78 कम्पनीको मूल्य बढ्दा 186 कम्पनीको घट्यो भने 11 कम्पनीको स्थिर रह्यो। दक्षिण पश्चिम जापानमा गएको शक्तिशाली भूकम्पमा परि 13 जनाको मृत्यु भएको जापानका प्रधानमन्त्री सानाए ताकाइचीले बताएकी छन्। कुमामोतो स्थित एउटा सपिङ सेन्टरभित्र फँसेका मानिसहरूको उद्धार कार्य भइरहेको बताइएको छ। त्यहाँ धेरै मानिस फँसेको आशंका गरिएको थियो। एक प्रत्यक्षदर्शीका अनुसार उक्त सपिङ सेन्टरको दोस्रो तला भत्किएको छ। जापानको राष्ट्रिय प्रसारण संस्था एनएचकेका अनुसार भत्किएको उक्त इलोस सपिङ मलमा 3 जनाको मृत्यु भएको पुष्टि भएको छ। अमेरिकी जियोलोजिकल सर्वेका अनुसार अनुमानित 6.8 म्याग्निच्युडको उक्त भूकम्प स्थानीय समयअनुसार मंगलबार दिउँसो 4 बजेर 27 मिनट जाँदा जापानको क्युसु टापुलाई केन्द्रबिन्दु बनाएर गएको थियो। कुमामोतो जापानका चार प्रमुख टापु मध्येको क्युसुमा अवस्थित सहर हो। उक्त दक्षिणी टापु जापानको तेस्रो ठूलो र दोस्रो सबैभन्दा धेरै जनसङ्ख्या भएको टापु हो। बिहान त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी दिने क्रममा प्रधानमन्त्री ताकाइचीले ज्यान गुमाउने प्रति समवेदना व्यक्त गर्दै खोज तथा उद्धारका निम्ति निरन्तर प्रयासरत आकस्मिक सेवाका कर्मचारीहरूलाई धन्यवाद दिएकी छन्। स्ट्रेट अफ होर्मुजको क्षेत्रीय रूपमा संयुक्त व्यवस्थापन गर्ने ओमानको प्रस्तावलाई इरानले अस्वीकार गरेको छ। अमेरिका र इजरायलले फेब्रुअरीमा इरानमाथि आक्रमण गर्नुअघि विश्वको करिब 20% तेल र ग्यास प्रवाह हुने उक्त महत्त्वपूर्ण जलमार्गको द्वन्द्व समाधान गर्न ओमानले एक नयाँ क्षेत्रीय सम्झौताको प्रस्ताव गरेको थियो। तर इरानले होर्मुजको क्षेत्रीय संयुक्त व्यवस्थापन सम्बन्धी ओमानको प्रस्ताव सफल हुने कुनै सम्भावना नरहेको भन्दै अस्वीकृत गरेको समाचार संस्था रोइटर्सका एक वरिष्ठ इरानी अधिकारीको हवाला दिँदै जनाइएको छ। अमेरिका र साउदी अरेबियाले रणनीतिक जलमार्गका सम्बन्धमा आफ्ना अव्यवहारिक योजना अगाडि बढाउन ओमानलाई दबाब दिने प्रयास गरिरहेको ती अधिकारीले रोइटर्सलाई बताएका छन्। इरानले होर्मुज भएर भित्रिने सम्पूर्ण मार्ग र बाहिरिने मार्गको केही भाग इरानी नियन्त्रणमै हुनुपर्ने कुरामा जोड दिएको भनेर उनले थपेका छन्। इरानले ओमानलाई एक मूल्यवान छिमेकीको रूपमा माने तापनि ओमानसँग 50-50 को संयुक्त नियन्त्रण व्यवस्थाले इरानको हित नहुने ती अधिकारी बताउँछन्। गत जुनमा अमेरिका र इरानबीच 14 बुँदे समझदारी पत्र भए पनि होर्मुजका बारेमा मत भिन्नताका कारण दुई देशबीच आपसी हमला जारी छ। होर्मुजमा आफ्नो पूर्ण नियन्त्रण हुनुपर्ने भनेर ओमान नजिकै भएर चल्ने जहाजमा इरानले आक्रमण गरेपछि अमेरिकाले इरानमाथि करिब 3 हप्ता अघि आक्रमण सुरु गरेको थियो। इरानले पछिल्ला 2 सातामा अमेरिकासँग वार्ता गर्न कुनै अनुरोध नगरेको र रणनीतिक जलमार्ग स्ट्रेट अफ होर्मुजमाथिको आफ्नो नियन्त्रण नछोडिएको जनाएको छ। इरानका एक वरिष्ठ इरानी अधिकारीले उक्त कुरा बताएका छन्। इरानका उपविदेश मन्त्रीले मंगलबार राति इरानी टेलिभिजनसँगको अन्तर्वार्ताका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान वार्ताका लागि अत्यन्त इच्छुक रहेको दावी गरे पनि वास्तविक अवस्था त्यस्तो नभएको बताएका छन्। उनका अनुसार पछिल्ला 16 देखि 17 दिनमा इरानले अमेरिकासँग वार्ताका लागि कुनै अनुरोध पठाएको छैन। अमेरिका र इरानबीच जारी तनावमा स्ट्रेट अफ होर्मुज प्रमुख विवादको विषय बनेको छ। विश्वभर ढुवानी हुने कुल तेल मध्ये 5 भागको एक भाग भन्दा बढी तेल सामान्य अवस्थामा यही जलमार्ग हुँदै जाने गर्छन्। घरीबाबादीले स्ट्रेट अफ होर्मुज पुरानै स्वतन्त्र अवस्थामा फर्किए पनि युद्धमा इरानको सफलता पूर्ण नहुने दावी गरेका छन्। उनका अनुसार यस जलमार्गको व्यवस्थापन र सुरक्षा इरानका लागि महत्त्वपूर्ण विषय हो। उनले अमेरिकी युद्धपोतहरूलाई स्ट्रेट अफ होर्मुज नजिक आउन अनुमति नदिएको बताएका छन्। उनका अनुसार गत महिना भएको समझदारी अनुसार समुद्री मार्ग सुरक्षित बनाउने जिम्मेवारी इरानको रहेको छ। पश्चिम एसियामा जारी युद्ध थप चर्किँदै जाँदा अमेरिका र साउदी अरेबियाले इरानका 7 प्रान्तमा रहेको संयुक्त हवाई आक्रमणमा कम्तीमा 20 जना इरानी लडाकु मारिएको बताइएको छ। 32 जना घाइते भएका छन्। यसैबीच केही दिन यताको तुलनात्मक शान्तिपछि इरानले जोर्डन स्थित अमेरिकी सैन्य अड्डालाई लक्षित गरी क्षेप्यास्त्र प्रहार गरेको जनाएको छ। जोर्डनको सेना भने बुधबार बिहान प्रहार गरिएका 5वटा क्षेप्यास्त्र खसालेको दावी गरेको छ। युद्धसँगै बढ्दो तनावबीच होर्मुज जल डमरूको आवतजावत व्यवस्थापनबारे पनि विवाद चर्किएको छ। इरानले ओमानले अगाडि सारेको जलमार्ग विभाजनको प्रस्ताव अस्वीकार गर्दै जलडमरूको आगमन मार्गमा पूर्ण नियन्त्रण र प्रस्थान मार्गमा आंशिक नियन्त्रण हुनुपर्ने माग राखेको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुबीच युद्धको पछिल्लो अवस्थाबारे वार्ता गरेका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा अत्याधिक चिया सेवनले यी भिटामिनको हुन सक्छ कमी। चिया सेवनले हाम्रो शरीरमा रहेको भिटामिन र खनिजलाई पनि असर गर्छ। के तपाईलाई यो कुरा थाहा छ? अत्याधिक मात्रामा चिया सेवन गर्दा केही भिटामिन र खनिजहरूको कमी हुन सक्छ। आज हामी अत्याधिक चिया सेवनले कम हुन सक्ने भिटामिनहरूबारे चर्चा गर्दैछौँ। भिटामिन B12 र आइरनको कमी। चियामा रहेको ट्यानिन र क्याफिनले शरीरमा भिटामिन B12 को अवशोषणलाई सीमित गर्छ। भिटामिन B12 को कमीले थकान, कमजोरी, स्मरणशक्ति समस्या र मुड स्विङ निम्त्याउन सक्छ। खाना खाएपछि तुरुन्तै चिया पिउनाले आइरनको अवशोषण कम हुन्छ। भिटामिन सीले शरीरलाई आइरनलाई राम्रोसँग अवशोषित गर्न मद्दत गर्छ, तर चियाले यसको प्रभावकारिता घटाउँछ। यसले एनिमिया निम्त्याउन सक्छ। भिटामिन डी र क्याल्सियमको कमी। अत्याधिक क्याफिनले शरीरमा क्याल्सियम हटाउन मद्दत गर्छ। यसले हड्डीहरूलाई कमजोर बनाउँछ र भिटामिन सी को कमी निम्त्याउँछ। लामो समयसम्म धेरै चिया पिउनाले ओस्टियोपोरोसिसको जोखिम बढाउन पनि सक्छ। अत्याधिक चिया सेवनका अन्य बेफाइदा पनि छन्। निन्द्रामा कठिनाई। क्याफिनले निन्द्रालाई असर गर्छ, जसले अनिन्द्रा निम्त्याउन सक्छ। पेटमा समस्या। यसले एसिडिटी, ग्यास र कब्जियत जस्ता समस्याहरू बढाउन सक्छ। मुटुको धड्कन तीव्र हुने। अत्याधिक क्याफिन सेवनले मुटुको धड्कन बढाउन सक्छ, विशेष गरी उच्च रक्तचाप भएका व्यक्तिमा यस्तो समस्या हुन्छ। त्यसो त भिटामिनको कमीबाट कसरी बच्ने त? खाना खाएपछि तुरुन्तै चिया नपिउनुहोस्। खाना र चियाबीच कम्तीमा 1-2 घण्टाको अन्तराल राख्नुहोस्। दिनमा 2-3 कप भन्दा बढी चिया नपिउनुहोस्। चिया खानै परे हर्बल वा ग्रिन टीहरू प्रयोग गर्नुहोस्। चिया स्वादिष्ट हुन्छ, जसले ऊर्जा पनि दिन्छ अनि यसले मुड सुधार पनि गर्छ। यद्यपि अत्याधिक चिया सेवन गर्दा चिया शरीरका लागि हानिकारक हुन सक्छ। भिटामिनको कमी विशेष गरी गम्भीर समस्या बन्न सक्छ। बिस्तारै शरीरलाई कमजोर बनाउँछ। त्यसैले चिया सन्तुलित मात्रामा सेवन गर्नुहोस् र आफ्नो शरीरलाई आवश्यक पोषण प्रदान गर्न नबिर्सनुहोस्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।